नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यपुस्तकको पाठ 9 मा रहेको हाम्रो संस्कृति नामक निबन्धको वाचन लिएर आएको छु। यसको सस्वर पठन लिएर आएको छु। निबन्धलाई कसरी पढ्नुपर्छ, कसरी वाचन गर्नुपर्छ भन्ने कुराको अभ्यास आज हामी गर्छौँ। लागौँ है त आजको कक्षातर्फ। निबन्ध पठन गर्नुभन्दा पहिले यसको अभ्यास गर्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ। किन आवश्यक छ भन्नुहोस् त? निबन्धमा गहन भाव हुन्छ। खास गरी निबन्धलाई बुझ्नका लागि हामीले मौन पठन गर्नुपर्ने हुन्छ। तर पहिले सस्वर पठन गरिसकेपछि मात्रै मौन पठन गर्ने अभ्यास गर्नु उपयुक्त हुन्छ र सस्वर पठन गर्दाखेरि त्यहाँ रहेका भावहरूलाई राम्रोसँग बुझ्नका लागि ती भाव अनुसार हामीले पठन गर्न जान्नुपर्छ। त्यहाँ व्यक्त भएको भाव अनुसार कसरी पठन गर्ने भन्ने कुरामा केन्द्रित रहेर आज हामी यो पाठको सस्वर पठन गर्छौँ। हाम्रो संस्कृति। संस्कृति मानिसको सामूहिक जीवनशैली हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायको सामाजिक जीवन, आर्थिक व्यवस्था, राजनीति, चालचलन, खानपिन, पहिरन, चिन्तन आदि अनेकन कुरालाई जनाउँछ। त्यस्तै भाषा, साहित्य, धर्म, कला, दर्शन, चाडपर्व, परम्परा आदिको समष्टि नाम नै संस्कृति हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायका मानिसका खाने तरिका, बोल्ने तरिका, सोच्ने तरिका, हिँड्ने तरिका, बस्ने तरिका आदिलाई समेत जनाउँछ। कुनै समयको समाजले त्यति बेलाको सामाजिक आवश्यकताका लागि बनाएको आचार, व्यवहार वा क्रियाकलापले निरन्तरता पाएपछि त्यो संस्कृति बन्दछ। संस्कृति कुनै पनि राष्ट्र, जाति वा समुदायलाई चिनाउने मुख्य आधार हो। संस्कृति समाजलाई एकताबद्ध गर्ने एउटा कडी पनि हो। व्यक्तिगत रूपमा मानिस भिन्न भए पनि सांस्कृतिक रूपमा त्यो एउटा समुदाय वा राष्ट्रको अङ्गका रूपमा रहेको हुन्छ। संस्कृति आचार संहिता पनि हो। संस्कृति रूपी आचार संहिता पालन गराउनका निम्ति धर्मलाई संस्कृतिसँग एकाकार गराइन्थ्यो। अहिले पनि धर्म संस्कृति भनेर तिनलाई अभिन्न मानिन्छ, तर धर्म र संस्कृति एउटै भने होइनन्। धर्म मूलत ईश्वर, स्वर्ग, नरक आदि विश्वाससँग सम्बन्धित हुन्छ। संस्कृति भनेको मानिसको आचार व्यवहारसँग सम्बन्धित हुन्छ। धर्म संस्कृतिको एउटा अङ्ग हुन सक्छ। जति बेला वैज्ञानिक चिन्तनको विकास भएको थिएन त्यति बेला यसो गरे धर्म हुन्छ, त्यसो गरे पाप लाग्छ भनेका आधारमा मानिसहरू कुनै संस्कृतिको अनुसरण गर्थे। पाप लाग्छ भन्नु त्यसलाई कानुन वा नियमसँग जोड्नु हो। राजनीति र कानुन नबनेको अवस्थामा धर्म नै कानुन थियो। त्यति बेला धर्मका आडमा स्वर्ग र नरकका आश र त्रासमा मानिसका आचार व्यवहारहरू निर्धारित हुन्थे। अब पाप लाग्छ भनेर होइन, यसो गर्दा राम्रो हुन्छ र त्यसो गर्दा नराम्रो हुन्छ भन्ने आधारमा आचार व्यवहारहरू निर्धारित हुन्छन्। अबको संस्कृति पाप, पुण्य, स्वर्ग, नरक आदिका आधारमा निर्धारित हुँदैन। आजको समाज वैज्ञानिक चिन्तनतर्फ उन्मुख हुँदै गइरहेको छ। अब पापको हाउगुजीमा मात्र संस्कृति बाँच्दैन। अब विज्ञानका सापेक्षतामा मानिसका आवश्यकता, खुसी, सुख र मनोरञ्जनका रूपमा संस्कृतिलाई ग्रहण गरिन्छ। अहिले विज्ञानका सापेक्षतामा जीवनको व्याख्या हुन्छ। विज्ञान सत्य र तथ्यमा आधारित छ र यसले प्रामाणिकतामा विश्वास गर्छ। कुनै कुराको अवलोकन, जाँच र पारखका आधारमा मात्र सत्य नजिक पुगिन्छ भन्ने मान्यता विज्ञानको छ। अबको संस्कृति विज्ञानभन्दा पर रहन सक्दैन। हिजो हामीले मानेका कतिपय कुरा आज अन्धविश्वासमा परिणत भएका छन्। त्यसैले अबको संस्कृति अनुमान र अन्धविश्वासमा होइन, मानव हितका लागि र विज्ञान सम्मत हुन आवश्यक छ। संस्कृति भन्नासाथ हामी पुर्खासँग जोडिन पुग्छौँ। पुर्खाले राम्रो भनेर चलाएका चलनहरू नै संस्कृति हुन्। अर्को तरिकाले भन्दा संस्कृति पुर्खाहरूको आविष्कार हो। संस्कृति एकै दिनमा बनेको होइन। त्यसैले आफ्नो संस्कृति सबैलाई प्यारो लाग्छ। संस्कृतिसँग मानिसको आफ्नो इतिहास र पहिचान जोडिने भएकाले पनि त्यो सबैको प्रिय हुन्छ। त्यसैले आफ्नो संस्कृति छोड्नुहुन्न भनिन्छ। पुर्खाहरूले चलाएको र आफ्नो भन्दैमा सबै कुरा राम्रै हुन्छ भन्ने केही छैन। कतिपय कुरा राम्रा हुँदा हुँदै पनि समयक्रममा ती यथावत रहन सक्दैनन्। विगतमा त्यति बेलाको आर्थिक प्रणाली, सामाजिक सम्बन्ध, राजनीतिक व्यवस्था आदिका आधारमा बनेका रीतिरिवाज, चालचलनहरू आज उपयुक्त नहुन सक्छन्। हिजोको जस्तो घर व्यवहार, रहनसहन, खानपान आज उपयुक्त नहुन सक्छ। हिजो माटाका घर थिए, अब सिमेन्टका बन्न थाले। चुलो चौकाको स्थान डाइनिङ टेबलले लिन थाल्यो। सहरीकरणसँगै घर घरै गाईबस्तु पाल्न सम्भव भएन। हिजो बिहानै उठेर घर लिप्नु पर्थ्यो, अब पुछ्नुपर्छ। काठका पिराको स्थान कुर्सीले लिएको छ। विगतमा महिलाहरूलाई घरको काममा मात्र लगाइन्थ्यो, अब महिला पनि पुरुष सरह बाहिरका काममा व्यस्त हुन थालेका छन्। साथै पुरुषहरू पनि महिला सरह घरका काममा व्यस्त हुन थालेका छन्। हो, संस्कृतिको चरित्र परम्परागत हुन्छ, तर अपरिवर्तनशील भने हुँदैन। संसार परिवर्तनशील छ। मानिसका चाहना र आवश्यकताहरू असीमित छन् र निरन्तर सुख सुविधा र नयाँ नयाँ अवसरको खोजी गर्नु मानिसको चरित्र नै हो।
त्यसैले संस्कृति सदैव एकै नासको हुँदैन र हुन सक्दैन पनि। मानिसले लगाउने कपडा, खानपिन, कामधन्दा आदि बिस्तारै आरामदायी, सुखदायी बन्नेतर्फ अग्रसर हुने गर्छन्। तिनको गतिलाई रोक्न सकिँदा पनि सकिँदैन र त्यसो गर्नु उचित पनि हुँदैन। त्यसैले मानिसका आचार, व्यवहार, खानपान आदि समय समयमा परिष्कार भइरहन्छन्। संस्कृति मानिसले मानिसका लागि बनाएको हो, आफ्नो सजिलोका लागि बनाएको हो। त्यसैले समय, सन्दर्भ र आवश्यकता अनुसार संस्कृतिहरू परिमार्जित हुँदै जान्छन्। त्यसैले संस्कृति शब्दको शाब्दिक अर्थ नै परिष्कार वा संस्कार गरिएको भन्ने हुन्छ। जुन संस्कृति समयानुकूल परिमार्जित र परिष्कृत हुन्छ, त्यही संस्कृति नै लामो समय टिक्छ। संस्कृति भूगोल, जाति अनुसार फरक हुन्छ। तराई मधेसमा गर्मी हुने भएकाले त्यहाँका मानिसको पहिरन बढी खुला प्रकृतिको हुन्छ। हिमाली भेगमा अत्यधिक जाडो हुने भएकाले त्यहाँको पहिरन बढी नै बन्द प्रकृतिको हुन्छ। त्यस्तै पहाडको हावापानी धेरै गर्मी र धेरै जाडो नहुने भएकाले त्यहाँको पहिरन सोही प्रकृतिको हुन्छ। त्यस्तै खानपिन, मेला, उत्सव, जीवन संस्कार, चाडपर्व, बोलीचाली आदि पनि हावापानी अनुसार फरक हुन्छन्। संस्कृति जातपिच्छे फरक फरक हुन्छन् भन्ने उदाहरण हामीसँग जति पनि छन्। एउटै टोलमा बस्ने शेर्पाहरू लोसारमा, राईहरू साकेलामा, नेवारहरू इन्द्रजात्रामा, लिम्बूहरू धान नाचमा रमाउँछन्। महिला र पुरुषका पहिरन, गरगहना, बोली वचनमा पाइने भिन्नताका आधारमा पनि संस्कृति फरक हुने गरेको देखिन्छ। नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ। नेपालको संस्कृति भनेको विविधताको संस्कृति हो। नेपालमा वेद, पुराण आदि संस्कृत वाङ्मयको अनुसरण गर्ने संस्कृति छ। संस्कृत वाङ्मयको अनुसरण गर्ने हिन्दू संस्कृति संसारका विकसित संस्कृति मध्येको एक हो। त्यस्तै नेपाल गौतम बुद्धको जन्मभूमि हो र संसारमा लोकप्रिय रहेको बौद्ध संस्कृतिको उद्गम स्थल पनि नेपाल नै हो। त्यस्तै नेपालमा श्रममा आधारित र प्रकृतिलाई पूजा गर्ने आफ्नै प्रकारको मौलिक संस्कृति पनि छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषी देश हो। यसैले यो देश बहुसांस्कृतिक देश पनि हो। यसैले नेपालको राष्ट्रिय संस्कृति भने विविधताको संस्कृति हो। नेपालमा मधेस, पहाड र हिमालमा अलग अलग प्रकारका संस्कृति छन् र ती सबै मिलेर नेपाली राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। हामीलाई थाहा छ, मधेसमा मिथिला, भोजपुरा, अवध आदि संस्कृतिहरू छन्। थारूहरूको आफ्नै सांस्कृतिक पहिचान छ। पूर्वी तराईमा रहेका सतार, मेचे, दनवार, धिमाल, राजवंशीहरूका आफ्नै सांस्कृतिक मौलिकता छन्। त्यसरी नै नेपालका मुस्लिमहरूको आफ्नै संस्कृति छ। पहाडमा तामाङ, गुरुङ, मगर, राई, लिम्बूका आफ्नै सांस्कृतिक पहिचान छ। हिमाली क्षेत्रमा शेर्पा लगायतका विभिन्न जातिका आफ्नै प्रकारका संस्कृति छन्। यसरी देशका सबै धर्म, जाति, भाषा आदिको योगले नेपाली संस्कृतिको साझा रूप तयार भएको छ। हो, विविधता नै नेपाली संस्कृतिको मूल पहिचान हो। देउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, आगपारे, मारुनी, चुट्का, ख्याली, रोदी, धाननाच, माघी, होली, साकेला, देउसी, भैलो आदिको समष्टि नै नेपाली संस्कृति हो। यही साझापनमा, यही अनेकतामा एकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति हो। साकेला, धाननाच, लोसार, होली, इन्द्रजात्रा लगायतका जात्रामा सबै जातिका मानिसहरू उत्तिकै खुसी साथ रमाइरहेका देख्न सकिन्छ। पहिले पहिले तराईमा मात्र मनाइने छठ पर्व अब पहाड हिमालमा समेत लोकप्रिय भइसकेको छ। हामीसँग सांस्कृतिक सहिष्णुताका यस्ता धेरै उदाहरण छन्। आमा बाबु, गुरु र पाहुनाहरूलाई देवता सरह मान्ने चलन नेपालीहरूको साझा संस्कृति हो। अर्मपर्म, सरसहयोग र समूहमा रमाउने नेपाली संस्कृति हो। बटुवाको शीतलताका लागि बरपिपल रोपिदिने, बिसाउनका लागि चौतारा बनाइदिने र बास बस्नका लागि पाटी पौवा बनाइदिने हाम्रो संस्कृति छ। हाम्रो संस्कृतिमा म मात्रै खाउँ, म मात्रै लाउँ भन्ने छैन। सबैले खान, लाउन र बाँच्न पाउनुपर्छ भन्ने छ। सबै सुखी होउन्, सबै निरोगी होउन् र सबैले सम्मानपूर्वक बाँच्न पाउन् भन्ने हाम्रो संस्कृतिको भाव रहेको छ। हाम्रो संस्कृतिले अभावका बीचमा पनि रमाउन, आफ्नै कमाइमा बाँच्न र श्रमको पूजा गर्न सिकाउँछ। कतिपय अवस्थामा संस्कृतिका नाममा विकृतिले प्रश्रय पाइरहेको हुन्छ। संस्कृति मानिसका भलाइका लागि हो। अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृति हुन्। हामी कहाँ दाइजो, तिलक, बोक्सी, छुवाछुत, बलि प्रथा जस्ता खराब प्रथाहरू छन्, जसलाई हामीले संस्कृतिका नाममा जोगाइरहेका छौँ। घुस खाने, भ्रष्टाचार गर्ने, अरूलाई दुःख दिने, नराम्रो काम गरेर पनि धनी बन्नुपर्छ भन्ने चिन्तन र व्यवहार विकृति हुन्, संस्कृति होइनन्। चाडपर्व, पूजाआजा, जन्म, विवाह, मृत्यु आदि हाम्रा संस्कारका अवसरमा अनावश्यक खर्च गर्ने, आडम्बर देखाउने, मादक पदार्थ सेवन गर्ने, तास जुवा खेल्ने, झगडा गर्ने जस्ता प्रवृत्तिले प्रश्रय पाएको देखिन्छ। यस्ता क्रियाकलापहरू संस्कृति नभएर विकृति हुन्। हामीले हाम्रा मौलिक संस्कृतिको संरक्षण गर्नुपर्छ। संस्कृतिको मूल चरित्र परिवर्तनशील भएकाले आवश्यकता अनुसार तिनलाई परिमार्जन र परिष्कार गर्दै लैजानुपर्छ। संस्कृतिका नाममा देखिएका विकृतिलाई हटाउनुपर्छ।
निबन्धको सस्वर पठन सकियो। अब तपाईँले निबन्धमा व्यक्त भएको भाव अनुसार, त्यहाँ व्यक्त भएको विचार अनुसार कसरी त्यसलाई सहज ढङ्गले पढ्नुपर्छ भन्ने कुरा थाहा पाइसक्नुभयो। यसरी पढ्दाखेरि तपाईँलाई त्यसको भाव ग्रहण गर्न पनि अझ सहज हुन्छ। तपाईँको बोध क्षमता पनि यसरी सस्वर पठन गर्दाखेरि बढ्छ र त्यहाँबाट सोधिने प्रश्नहरूका उत्तर लेख्न पनि तपाईँलाई यसले सघाउ पुर्याउँछ। साथसाथै पठन सिपको विकास हुने कुरा त मुख्य नै भइहाल्यो। अब पालो तपाईँलाई गृहकार्य दिने। यो पाठ हाम्रो संस्कृति भन्ने निबन्ध तपाईँले मैले पढे जसरी नै मजाले भाव अनुसार गति यति मिलाएर पढ्ने अभ्यास गर्नुहोस्। यसलाई एकपल्ट मात्रै होइन, दुईपल्ट, तिनपल्ट, चारपल्ट पढ्ने अभ्यास गर्नुहोस् र अन्य निबन्धहरू जे जति भेट्नुहुन्छ अन्य निबन्धहरू पनि वाचन गर्ने, तिनीहरूको सस्वर पठन गर्ने अभ्यास गर्नुहोस्। यही नै तपाईँको गृह कार्य भयो। निबन्ध पठनमा तपाईँलाई कुनै समस्या छन् भने अथवा तपाईँले हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुनेछ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।